काठमाडौँ महानगरपालिकाले निशुल्क तालिम दिने उद्देश्यका साथ सिप मेला 2082 आयोजना गर्दैछ। यदि तपाईहरू सिप मेला 2082 मा भाग लिन चाहनुहुन्छ भने यो कार्यक्रममा तपाईहरू सहभागिता जनाउन सक्नुहुनेछ। साथीहरू, काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने निशुल्क रूपमा आयोजना गर्ने सिप मेलामा कसरी सहभागिता हुने, कसरी फर्म भर्ने भन्ने विषयमा सम्पूर्ण कुराहरू म तपाईहरूलाई सिकाउनेछु र यसको लिङ्क मैले तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईले त्यो लिङ्कमा गएर डाइरेक्ट रूपमा तपाईले आफ्नो फर्महरू दर्ता गर्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले यो सिप मेला काठमाडौँको टुडीखेलमा सञ्चालन गर्न गइरहेको छ। यो 30 दिनका लागि कार्यक्रम सञ्चालन हुनेछ र 2082 जना प्रशिक्षार्थीहरूलाई चाहिँ तालिम दिने उद्देश्य राखेको छ। यदि त्योभन्दा बढी हुन गएमा पनि त्यसलाई व्यवस्थापन गरेर बढी सङ्ख्यामा पनि दिन सक्ने सम्भावना रहेको छ। सिप मेला 2082 मा सहभागिता जनाउनको लागि तपाईहरूले जेठको 6 गतेसम्म फारम भरिसकेको हुनुपर्नेछ। फारम भर्नको लागि यहाँनिर दर्ता गर्नुहोस् भनेर क्लिक गरेको छ। यसमा गएर तपाईहरूले दर्ता गर्न सक्नुहुन्छ र यसको यो फर्मको सबैभन्दा मुनि पनि तपाईहरूलाई दर्ता गर्नुहोस् भनेर यहाँनिर लेखिदिएको छ र यसमा गएर तपाईहरूले दर्ता गर्न सक्नुहुनेछ। सिटहरू सीमित भएको कारणले गर्दाखेरि तपाईले समयमा गएर नै आफ्नो फारम भरेर सिट सुरक्षित गर्नुहोला। अब साथीहरू, म तपाईहरूलाई यसमा कुन कुन कार्यक्रमहरू सञ्चालन हुन गइरहेका छन् र कुन कुन सिपहरू तपाईहरूले सिक्न पाउनुहुन्छ त्यो विषयमा तपाईहरूलाई जानकारी दिनेछु। सुरुमा रहेको छ तपाईहरूको डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङमा तपाईहरूले फारम भर्न सक्नुहुनेछ। त्यसैगरी ड्रोनको सम्बन्धीको, त्यसैगरी रोबोटिक, त्यसैगरी fibre optical technician, housekeeping, care service, त्यसैगरी एसी रिपेयरिङ सम्बन्धी, त्यसैगरी सीसीटीभी मर्मत, mobile, laptop, garment, basic fashion designing, electrician, plumbing, carpenting, welding, डकर्मी, barista, waiter, fast food, bakery, electric vehicle, EV सम्बन्धी मर्मत सम्भार सम्बन्धी पनि तपाईहरूले ट्रेनिङ लिन सक्नुहुनेछ। त्यसैगरी मोटरसाइकल मर्मत, thangka, ceramics, flower decorator, beautician, makeup र hair style, nail art technician, barber, stock market, पुरोहित, साइबर सुरक्षा, .NET, graphic design, multimedia, animation, PHP, Java लगायतका सिपहरू तपाईहरूले सिक्न सक्नुहुनेछ। यो सिपहरूमध्ये, यो कार्यक्रमहरूमध्ये जुन कार्यक्रम तपाईँ सिक्न इच्छुक हुनुहुन्छ त्यो कार्यक्रमहरू तपाईले छनौट गरेर भर्नुहोला। यसमा चाहिँ तपाईले मुख्य पहिलो प्राथमिकतामा चाहिँ कुन सिप सिक्न चाहनुहुन्छ त्यसमा सेलेक्ट गर्नुहोला र त्यसैगरी सेकेन्डमा चाहिँ कुन कुन सिक्न चाहनुहुन्छ त्यसको चाहिँ चारवटा सिपहरू छान्नुहोस् भनेर भनेको छ र चारवटा मध्ये जुनमा तपाईहरूलाई सिट खाली छ त्यसमा चाहिँ बोलाउने छ। अब साथीहरू, फारम भर्नको लागि तपाईहरूले दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। दर्ता गर्नुहोस् भन्नेमा तपाईले क्लिक गरिसके पछाडि सबैभन्दा पहिले तपाईहरूले व्यक्तिगत जानकारी भनेर भनिएको छ। यसमा चाहिँ पुरा नाम भनेको छ, अङ्ग्रेजीमा लेख्नुहोला है, यसमा चाहिँ रोमनमा लेख्नुहोला। अनि जन्ममिति भनेको छ, वर्ष दिन महिना भनेको छ, यसमा चाहिँ तपाईले नेपालीमा लेख्दा पनि हुन्छ। अनि त्यसपछि उमेर भनेको छ, उमेर चाहिँ तपाईको त्यहाँ अटोमेटिक आउँछ। त्यसै गरी आफ्नो जाति जनजाति भनेर भनेको छ है। यसमा चाहिँ तपाईहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ, दलित, आदिवासी, जनजाति, मधेसी, ब्राह्मण, क्षेत्री केमा पर्नुहुन्छ यो चाहिँ चुज गर्नुहोला। त्यसै गरी तपाईको अपाङ्गता छ या छैन त्यसको बारेमा जानकारी दिनुहोला। अनि त्यसै गरी तपाईले विगतमा सडक व्यापार गर्नुभएको थियो भने त्यसको पनि छ या छैन त्यो जानकारी दिनुहोला। अनि तपाईहरू काठमाडौँ महानगरपालिकाको करदाताको रूपमा दर्ता हुनुहुन्छ कि हुँदैन भनेर भनेको छ, त्यो पनि छ या छैन त्यसमा लगाउनुहोला। अनि यहाँनिर नागरिकता सम्बन्धी जानकारी भनेर भनिएको छ, यसमा चाहिँ नागरिकता सम्बन्धी जानकारी चाहिँ तपाईले आफ्नो नागरिकता नम्बर अनि त्यसपछि आफ्नो जिल्ला चाहिँ चुज गर्नुहोला, कुन जिल्लाको हुनुहुन्छ त्यो जिल्ला चुज गर्नुहोला। अनि आफ्नो नागरिकता नम्बर मेन्सन गर्नुहोला। अनि त्यसै गरी तपाईको सम्पर्क जानकारी भनेर भनिएको छ, यसमा चाहिँ आफ्नो फोन नम्बर अनि वैकल्पिक फोन नम्बर पनि राखिदिनु होला। र यदि तपाईलाई त्यहाँ कन्ट्याक्टमा यदि तपाईले दिएको नम्बरमा कन्ट्याक्ट हुन सकेन भने अर्को नम्बरमा उहाँले फोन गर्नुहुन्छ। त्यसै गरी इमेल आइडी दिन चाहनुहुन्छ भने दिनुहोला, तर यो अनिवार्य छैन। जुनमा रातो स्टार लागेको छ त्यसमा चाहिँ तपाईले अनिवार्य रूपमा आफ्नो विवरणहरू भर्नुहोला। त्यसै गरी तपाईको ठेगाना सम्बन्धी जानकारी भनिएको छ, यसमा चाहिँ स्थायी ठेगानाहरू चाहिँ पूर्ण रूपमा आफ्नो स्थायी ठेगाना कहाँ हो त्यो चाहिँ चुज गर्नुहोला, प्रदेश छान्नुहोला, त्यसपछि कुन जिल्ला हो यो जिल्ला छान्नुहोला। जिल्ला छानिसकेपछि आफ्नो गाउँपालिका नगरपालिका के पर्छ त्यो चयन गर्नुहोला र वडा नम्बर पनि अनिवार्य रूपमा मेन्सन गर्नुहोला। त्यसै गरी अस्थायी ठेगाना चाहिँ अहिले चाहिँ अस्थायी ठेगाना तपाईँ कहाँ बसिराख्नु भएको छ त्यो उल्लेख गर्नुहोला। विशेष गरेर तपाईँ काठमाडौँ उपत्यकामै बस्नुहुन्छ भने तपाईँको लागि यो तालिम चाहिँ लिनको लागि सहज हुनेछ, किनकि यो तालिम काठमाडौँको टुडीखेलमा सञ्चालन हुन गइरहेको छ। त्यसैको कारणले गर्दाखेरि तपाईँ यदि काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँहरूको लागि सजिलो हुनेछ। त्यसैले तपाईँले आफ्नो अस्थायी ठेगाना चाहिँ काठमाडौँकै भक्तपुर, ललितपुर कहाँ हुनुहुन्छ त्यहाँको राख्नुहोला। अनि तपाईँको शिक्षा सम्बन्धी भनेर भनिएको छ। शिक्षा चाहिँ तपाईँ निरक्षर हुनुहुन्छ कि साक्षर हुनुहुन्छ यो चाहिँ गर्नुहोला। निरक्षर भनेपछि तपाईँलाई कुनै पनि अप्सन आउँदैन। साक्षर भनेपछि तपाईँले कतिसम्म पढ्नु भएको छ फेरि त्यो सेलेक्ट गर्ने भनेर आएको हुन्छ, त्यो चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। र यति सेलेक्ट गरिसके पछाडि तपाईँको यहाँनिर पेसा भनेर लेखिएको हुन्छ। पेसा भन्नुको मतलब तपाईँले सुरुमा कुन क्षेत्रमा तपाईँले सिक्न चाहनुहुन्छ हैन, त्यो क्याटेगोरी छान्नुहोला। जस्तै कि तपाईँले यहाँनिर सूचना प्रविधि सम्बन्धी तपाईँले सिक्न चाहनुहुन्छ भने फेरि तपाईँलाई अर्को अप्सन खुल्नेछ। सूचना प्रविधि अन्तर्गत तपाईँले केमा सिक्न चाहनुहुन्छ, डिजिटल मार्केटिङ, रोबोटिक, ड्रोन हैन, जाभा, अब केमा सिक्न चाहनुहुन्छ त्यो तपाईँहरूले यहाँनिर सिक्न सक्नुहुन्छ है। अब अटोमोबाइल सम्बन्धी हो भने अटोमोबाइल सम्बन्धी आउँछ, इलेक्ट्रिकल, भेहिकल इभी है। अब तपाईँले अरू कुनै कृषि सम्बन्धी सिक्न चाहनुहुन्छ भने फुल सजावट सम्बन्धी पनि तालिम रहेको छ, यसरी चुज गर्नुहोला। अनि त्यसपछि अब तपाईँले होटल सम्बन्धी हो भने barista, fast food, waiters, bakery हैन, यसरी जानुहोला। र मेकानिकल र इलेक्ट्रिकमा थिच्नुहुन्छ भने यहाँनिर एसी बनाउने, मोबाइल मर्मत गर्ने, ल्यापटप, सीसीटिभी मर्मत योहरू आउँछ। यसमा अर्को सेकेन्डरी तपाईँले चुज गर्नुहोला है। अनि त्यसै गरी तपाईँले यहाँनिर गार्मेन्ट सम्बन्धी हो भने गार्मेन्ट सम्बन्धी भयो। विशेष क्षमता सहयोग भनेको छ, यसमा चाहिँ तपाईँको हाउसकिपिङ भनेर भनिएको छ है, यो अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर भनिएको छ, तपाईँले यसमा चुज गर्नुहोला। त्यसै गरी आर्ट सम्बन्धी हो भने सेरामिक भनेको छ र थाङ्का भनेर भनिएको छ। त्यसै गरी व्यवस्थापनतिरको हो भने तपाईँको beautician, makeup, hair style, nail art technician है, सेयर बजार, पुरोहित, ज्योतिषको पनि छ है साथीहरू। तपाईँहरूले चाहिँ यहाँ पहिले चाहिँ मुख्य क्षेत्र चयन गर्नुहोला र त्यो सहायक क्षेत्र चुज गर्नुहोला। यहाँनिर पहिलो रोजाइ भनेर भनिएको छ, यसमा चुज गरेर तपाईँले त्यसपछि अतिरिक्त योग्यता के तपाईँले गत वर्ष 2081 मा दर्ता गर्नुभएको थियो भनेर सोधेको छ। यदि तपाईँले अघिल्लो साल पनि दर्ता गर्नुभएको थियो भने छ भनेर लेख्नुहोला, किनकि छ भने चाहिँ तपाईँलाई पहिलो प्राथमिकता दिन सक्छ है। अनि त्यसपछि तपाईँले अघिल्लो वर्ष सिप मेलामा कुनै तालिम लिनुभएको थियो कि थिएन भनेर सोधेको छ, छ भने छ, छैन भने छैन भन्नुहोला। यसको मतलब विशेष गरेर अघिल्लो वर्ष लिएको भन्दा पनि नयाँलाई चाहिँ चान्स दिने सम्भावना भएको हुनाले तपाईँले छैन भनेर पनि राख्न सक्नुहुन्छ, तर उहाँहरूको चाहिँ रेकर्डमा हुन्छ। त्यो कारणले गर्दाखेरि जे छ तपाईँले आधिकारिक राख्नुहोला र तपाईँलाई यदि खाली भएमा बोलाइन्छ र खाली भएन भने बोलाउँदैन। त्यसपछि तपाईँहरूले यहाँनिर दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। त्यसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको फारम सबमिट भएको जानकारी आउँछ, तपाईँको मोबाइल नम्बरमा र तपाईँको इमेलमा तपाईँलाई म्यासेज आउँछ। तपाईँहरूले यो फर्म भरिसके पछाडि छनौट हुनुभयो भने तपाईँलाई फेरि उनीहरूले सम्पर्क गर्नेछन् र सम्पूर्ण कुराहरूको बारेमा तपाईँलाई जानकारी दिनेछन्। तालिमहरू कति बजे, कुन बेला, कुन समयमा सञ्चालन हुँदैछ भनेर सम्पूर्ण कुराहरू जानकारी दिनेछन्। यो तालिम चाहिँ जेठको 7 गतेदेखि सञ्चालन हुँदैछ, 30 दिनको लागि सञ्चालन हुनेछ। सञ्चालन चाहिँ तपाईँको काठमाडौँको टुडीखेलमा सञ्चालन हुँदैछ र काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुरमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू यो निःशुल्क रूपमा हुने सिप मेलामा सहभागिता जनाउन सक्नुहुनेछ र यसमा चाहिँ तालिम सिकिसके पछाडि रोजगारको पनि व्यवस्था गरिने भनिएको हुनाले तपाईँहरूले यो तालिमहरू नछुटाइकन लिन सक्नुहुन्छ। साथीहरू, सिप मेला सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँले यो वेबसाइटमा आएर आफैले पनि लिन सक्नुहुन्छ र यदि तपाईँहरूले थप कुराहरू जानकारी लिन चाहनुहुन्छ भने मैले तपाईँलाई यसको लिङ्क चाहिँ तल राखिदिनेछु र तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ र फर्म चाहिँ जति सक्दो छिटो भर्नुहोला, किनकि सिटहरू सीमित रहेको कारणले गर्दाखेरि यो छिटो नै फुलफिल हुन सक्ने सम्भावना हुन्छ। त्यसैले आफ्नो सिट सुरक्षितको लागि समयमा नै आफ्नो फारम भर्नुहोला। र त्यसै गरी अरू कुनै आधिकारिक रूपमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने, फोन गरेर जानकारी लिन चाहनुहुन्छ भने यहाँनिर फोन नम्बर र इमेल आइडी दिएको छ र यसमा चाहिँ देवेन्द्र केसी भनेर उहाँको नम्बर उपलब्ध गराइएको छ। यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले त्यहाँ गएर क्लिक गरेर डाइरेक्ट यहाँ आएर फर्म भर्नुहोला। यो सम्पूर्ण कुराहरू बुझेर तपाईँले सिक्न चाहेको तालिम यहाँ उपलब्ध छ कि छैन त्यो हेरेर तपाईँले आज नै दर्ता गरिहाल्नुहोला।